हजुर नमस्कार, म त्रिलोचन देवकोटा, पुणे महाराष्ट्रबाट। म सम्पूर्णलाई के भन्न चाहन्छु भनेपछि म प्रवासी नेपाली भएका नाताले, प्रवासमा रहेका नाताले यो प्रवास पुणे महाराष्ट्र गोवा लगायत भारतभरि बस्ने सम्पूर्ण मेरा यस लाइभ भिडियोमा जोडिनुभएका र स्वदेश तथा विदेशमा बस्नुभएका मेरा आफन्त, अग्रज, इष्टमित्र, साथीभाइ, सहकर्मी, समकक्षी लगायत सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार दर्शन टक्राउन चाहन्छु। स्वीकार गर्नुहोला। यहाँको दिन शुभ रहोस्। हजुरले मलाई चिन्नुभएकै छ, म नौलो चेहरा त होइन। म के भन्न चाहन्छु भनेपछि भारत प्रवासमा म चाहिँ यो नेपालको कवर्गीय प्रभु बैंक, जो सक्षम बैंक को चाहिँ भारतमा चाहिँ प्रभु मनी ट्रान्सफरको कर्मचारीको हैसियतले यहाँहरूलाई म पुनः नमस्कार गर्न चाहन्छु। र तपाईँ यदि भारतमा पुणे, महाराष्ट्र, गोवा हुनुहुन्छ भने तपाईँले कमाएको मासिक स्यालेरी तलबलाई आफ्नो सपरिवारको होइन घरमा आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई पठाउनको लागि हाम्रो प्रभु मनी ट्रान्सफर नै रोज्नुहोला। किनकि प्रभु मनी ट्रान्सफरबाट पठाएको पैसाहरू कुनै केही हेराफेरी हुँदैन, तपाईँहरूले धोका पाउनु हुँदैन। हामी यहाँलाई अवगत गराउन चाहन्छौँ र हजुरलाई अवगत पनि छ। सबैभन्दा पहिले हामी तडपिरहेको बेलामा प्रवास भारतमा रेमिटेन्स लिएर आएको बैङ्क नै प्रभु बैङ्क हो। त्यो प्रवासीको लागि प्रभु बैङ्कले नै सुरुवात गरेको थियो भन्दा हजुरलाई थाहै छ। सुरुमा एसबिआई ब्याङ्कमा आएको थियो, त्यसपछि मुथुट फाइनान्समा हुँदै मुथुट फिनकर्प लगायत मोबाइलका दोकान, टुर एन्ड ट्राभल होइन, डोमेस्टिक मनी ट्रान्सफरका पनि यहाँ पुगेको छ, नेपालीको हात हातमा पनि पुगेको छ। जो जसले व्यवसाय गर्न चाहनुहुन्छ, नेपाली प्रवासी नेपालीलाई चाहिँ सेवा दिन चाहनुहुन्छ, त्यस्ता सबै चाहिँ जो हाम्रो प्रभु मनीको एजेन्ट लिएर ट्रान्जेक्सन गरिरहनु भएको छ, सेवा दिइरहनु भएको छ, लिइरहनु भएको छ र आर्थिक कारोबारलाई पनि अगाडि बढाइरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई जानकारी नै छ। तसर्थ तपाईँहरू कहीँ पनि नअल्मलिकन, कहीँ पनि लोभ नगरिकन, कसैको चाहिँ होइन, कसैको चाहिँ त्यो कुराहरू सुनेर भट्किने काम कदापि नगर्नुहोला। किनकि हुनसक्छ तपाईँलाई मिठो बोलेर उसले फसाउन खोजिरहेको छ। त्यस्तो त्यो मिठो उसको बोलीमा तपाईँहरू नफस्नु होला भन्न चाहन्छु। किनकि तपाईँले कमाएको सम्पत्ति पैसा तपाईँको घरसम्म सहज पुर्याउने माध्यम नै प्रभु मनी ट्रान्सफर भारत हो। त्यसको म कर्मचारी हुँ, पुणेमा रहन्छु म। त्रिलोचन देवकोटा मेरो नाम रहेको छ, त्रिलोचन देवकोटा। मेरो मोबाइलमा नम्बर पनि छ, यहाँहरूलाई चाहिँ मैले यहीँ भन्न चाहन्छु। अब भारतमा बस्दाखेरि या बाहिरबाट जहाँ पनि हुँदाखेरि अब यहाँको चाहिँ देशको कोड नम्बर त लगाउनै पर्छ, +91 लगाउनु होला, +91 अनि 4 पटक 9, 9 9 9 9, 4 पटक 9, 24 82 53। म पुनः फेरि दोहोऱ्याउन चाहन्छु, +91 9 9 9 9, 4 पटक 9 टाइप गर्नुहोला। त्यसपछि 2 4 24 भयो, 8 2 82 भयो, अनि 5 3 53 भयो। यसरी चाहिँ मेरो नम्बर सेभ गरेर मलाई चाहिँ तपाईँको पैसा कहीँ फसेको छ, कहीँ अट्केको छ, केही भएको छ होइन, या केही समस्या छ, कसैले खाइदिएको छ भन्दा पनि हामीले चाहिँ हाम्रो सिस्टमले सकेसम्म भ्याएसम्म हामी चाहिँ त्यसलाई हजुरको लागि सहजीकरण गर्न पनि हामी सक्नेछौँ। हाम्रो चाहिँ सिस्टमले, हाम्रो चाहिँ यो प्रभु मनीको सिस्टमले भ्याएसम्म। र अहिले चाहिँ विभिन्न चाहिँ यो माध्यममा तपाईँ हामीलाई धोका दिनको लागि यो सोसल मिडियामा नाना थरी बोल्ने गरिन्छ। ती सबै चाहिँ अफवाह झुटा कुराहरू हुन्। हामी प्रभु बैङ्क भनेको नेपालको आफ्नै मूलवासी नेपालीहरूको कवर्गीय थुप्रै चाहिँ डुबेका बैङ्कलाई पनि आफूलाई आफूले लिएर सबलाई सक्षम बनाएको बैङ्क हो। त्यो प्रभु बैङ्कले रेमिटेन्स गर्ने गराउने सबैलाई, आफूलाई होइन, सबैलाई जो उसँग चाहिँ तालुकात राख्छन् सबैलाई चाहिँ सक्षम बनाउँदै लगेको बैङ्क हो।
त्यसैले र स्वदेशमा पनि थुप्रै चाहिँ कर तिर्नेमा अग्रणीमै रहने बैङ्क हो। प्रभु ब्याङ्कमा ठुलो प्रपर्टी भएको बैङ्क हो। तसर्थ कुनै पनि नझुक्किकन प्रभु ब्याङ्कमा नै यहाँहरूले बाट नै प्रभु मनी ट्रान्सफरबाट नै भारतमा बस्दा या विदेशमा जहाँ पनि बस्नुहुन्छ प्रभु मनी ट्रान्सफरबाट नै ट्रान्जेक्सनहरू गराउनु होला, घरमा पैसा पठाउनु होला। हामी तपाईँको सेवाको लागि हामी छौँ। हामी चाहिँ म्याक्सिमम् के भन्न चाहन्छौँ भनेपछि अब तपाईँहरूले चाहिँ घर खाता आफ्नो सपरिवारको जो पनि हुन्छ घरमा पैसा पठाउँदाखेरि सबैको खातामा नेपालको ब्याङ्कको खातामा जुनसुकै ब्याङ्क पनि हुन्छ, प्रभु ब्याङ्क हुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्क हुन्छ, होइन तपाईँको चाहिँ नबिल हुन्छ, प्राइम हुन्छ, जति पनि 20वटा कमर्सियल ब्याङ्क छन् हाम्रा, 15-16वटा हाम्रा विकास ब्याङ्क छन्, ती सबै 36वटै ब्याङ्कका खाता नामहरूमा आफ्नो मान्छेको नामहरूमा पैसा पठाउन सक्नुहुन्छ र सेवा लिन सक्नुहुन्छ भन्दै क्यास त छँदैछ, नागरिकतामा तपाईँहरूले पठाइरहनु भएको छ। र प्रभु ब्याङ्कले अब के म्याक्सिमम् के भन्छ भनेपछि तपाईँहरू आफ्नो घरका मान्छेको आफ्नै खातामा हाल्नुहुन्छ, खातामा हालेपछि अझै झन् सजिलो, सुरक्षित र भरपर्दो र 10-15 मिनटमै तपाईँको खातामा जम्मा भइहाल्छ पैसा। यदि तपाईँहरूले नाम मिस्टेक भएन भने, खाता नम्बर मिस्टेक भएन भनेपछि 10-15 मिनटमा हजुरको पैसा तपाईँको खातामा जम्मा भइसकेको हुन्छ। त्यो अनुभव हामीले गरेका छौँ र सबैलाई तपाईँलाई जानकारी पनि छ भन्दै म यो प्रभुको कर्मचारीको हैसियतले यहाँहरूलाई ढुक्क हुन र प्रभु मनीबाट नै पैसा पठाउनु हुन हार्दिक अनुरोध गर्दछु। म पुणेमा रहन्छु। पुणेमा रहँदा मैले हजुरहरूलाई सेवा दिँदै आइरहेको हो। म पहिले चाहिँ यो रेमिटेन्स सेवामा नहुँदा पनि मैले चाहिँ सामाजिक कार्य गर्ने क्रममा मैले सबै धेरै नेपालीहरूलाई, प्रवासी नेपालीहरूलाई सेवा दिइ पनि रहेको, सेवा गर्दै पनि आइरहेको थिएँ। यहाँहरूलाई अवगत नै छ। हस् त, धन्यवाद, म बिदा हुन्छु।